शुक्रबार श्यामापुरबाट आएको जहाजमा आगलागी भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरियो। 180 जना यात्रु बोकेर आएको जहाजमा आगलागी हुँदा 45 जनाको मृत्यु भयो। दुर्घटना लगत्तै विमानस्थलका सम्पूर्ण संयन्त्रदेखि निजी क्षेत्रका स्रोत साधन समेत उद्धारमा खटिए। तर यो घटना वास्तविक भने होइन। विमानस्थलले साँच्चै नै जहाज दुर्घटना भए अपनाउनु पर्ने सुरक्षा सतर्कता सम्बन्धी पूर्वाभ्यास गरेको मात्र हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार यस्ता अभ्यास हरेक 2 वर्षमा गरिँदै आएको छ।
विगतमा यस्तै किसिमको घटना त भएको छैन एयरपोर्टमा, तर अन्य बम थ्रेट, अन्य किसिमका कम्युनिकेसन फेल्योर, तपाईँको चाहिँ व्हिल ननिस्किएको यस्ता घटनाहरू हामीले चाहिँ टेकल गरिसकेको पनि छौँ, यहाँहरूलाई विदितै होला। र हामी फुली एकदम क्यापेबल छौँ र अन्तर्राष्ट्रिय जति यहाँ वायु सेवा कम्पनीहरूले आफ्नो उडानहरू जुन सञ्चालन गरिरहेका छन् उहाँहरूले पनि विश्वस्त हुनुहुन्छ।
नेपालमा निरन्तर जसो भइरहेका हवाई दुर्घटनाको वास्तविक कारण खोजी गर्न सके हवाई सुरक्षा सम्बन्धी पूर्वाभ्यास थप प्रभावकारी हुन सक्छ।
हवाई सुरक्षा सम्बन्धी यस्ता पूर्वाभ्यास जरुरी छ जसले हामीलाई सतर्क र सजग बनाउन सक्छ। तर के हामीसँग वास्तवमै यस्ता दुर्घटना भए अपनाउन सकिने स्रोत साधन र जनशक्ति पर्याप्त छ त? यो गम्भीर प्रश्न बन्न सक्छ। त्यस्तै हामीले यस्ता पूर्वाभ्यास राजधानीमा मात्रै होइन, देशका विकट विमानस्थलमा पनि गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।